हेलो साथीभाइ, गुड मर्निङ। आज भने चाहिँ बिहान भक्कु पानी परेर अहिले भर्खर रहेको छ है। अनि घाम पनि लाग्ला लाग्ला गर्दैछ, के हो मौसम थाहै हुँदैन, पानी पनि परिहाल्नु सक्छ है। यसले गर्दाखेरि म हतार हतार घाँसतिर लाग्दैछु र सधैँको मेरो ड्युटी चाहिँ म निभाउनु लाग्दैछु है साथी हो। हेर्नुहोस्, भ्लग एकदमै दामी हुनेछ। यहाँ हेर्नुहोस् त, तपाईँले बिजुलीको पोस्टमा झुन्डिराखेको छ नि, यो चाहिँ बाँदर तर्साउने बनाउनु भएको हो आमाले। अनि माथि तपाईँले देख्नुहुँदैछ टिन झुन्डिराखेको छ नि है, त्यहाँनिर ऊ सानो बट्टा पनि छ अनि ठुलो टिनै पनि छ है। यो चाहिँ किन यसरी चाहिँ झुन्डाइएको भन्दाखेरि चाहिँ यो डोरीमा झुन्डाएको छ। यो डोरी चाहिँ सिधै माथि घरमा लगेर चाहिँ घरमा चाहिँ तपाईँको बाँधिएको छ। त्यहाँ माथिबाट चाहिँ सिधै तान्दाखेरि चाहिँ यो टिन यहाँ बज्छ र चाहिँ बाँदर धपाउनु सजिलो हुन्छ। यो चाहिँ अब एउटा आइडिया हालेर चाहिँ यो काम गरिएको हो। र माथि डोरी तानिन्छ, यहाँ टिन बज्नु थाल्छ है हल्लेर, त्यसले गर्दाखेरि बाँदर भाग्छ। यसरी अब गरिन्छ हामी चाहिँ होइन। र पनि कति ठाउँ अब बाँदरले खाइसकेको छ। बाँदरसँग बचाउनु धेरै साह्रो पर्छ, कहिले आउँछ आउँछ है। बाँदर मात्रै नभएर अरू जङ्गली जनावरले पनि खाने काम गर्छ। यसले गर्दाखेरि बस्तीमा यस्तै हुन्छ है साथीभाइ। खेतीबाली गर्दाखेरि बाँदरसँग जङ्गली जनावरसँग बचाउनु धेरै साह्रो पर्छ। हेर्नुहोस् यहाँ खोलमातिर नि यसरी झुन्डाइएको छ है। बाँदरले झलक्कै देख्दाखेरि चाहिँ तर्सेर भाग्छ। तर अहिलेको बाँदरहरू कम त मान्छेभन्दा चङ्खो भइसकेको छ, निकै ठिमाउँछ। कसो पऱ्यो भने भाग्छ, कसो पऱ्यो भने आएर यसलाई नै हेरिराखेर सिधै छेउमा आएर बसेर राम्रो ठिमाइराखेर लाग्छ। यसरी झुन्डाइएको छ। अब यो के गर्नु, यति नगरी हुँदैन है। दुःख सुख भएको छ कि भनेर अब यसरी बनाउनै पर्छ। र यहाँ पनि यसरी टिन झुन्डाइएको छ। यो अस्ति मैले तपाईँहरूलाई चाहिँ देखाइसकेको छु है बनाएर। अब यसरी बज्छ भन्ने कुराहरू पनि मैले एक्सपेरिमेन्ट गरेर तपाईँहरूलाई देखाएको थिएँ। यो त होइन, यस्तै हो। यो टिनको काम चाहिँ यही छ। माथिबाट घरबाट चाहिँ तानेपछि चाहिँ यहाँनिर चाहिँ बज्ने काम गर्छ, त्यही हो। र यसरी चाहिँ अब मकै चाहिँ यसरी छिपिँदैछ बिस्तारै। अब यो पाक्छ, पाकेपछि ढुक्कै हुन्छ, छिपिएपछि हतपत त्यति बिगार गर्दैन। अहिले त कलिलो छ, अहिले त बाँदर आयो भने एकै तालमा स्वाहा पार्छ। यसले गर्दाखेरि एकदमै निगरानी राख्नुपर्छ हामीले यो खेतीबालीको। र सुन्तला पनि यसरी दाना लाग्दैछ र यो मजाले छिपेर मजाले ठुलो ठुलो हुन्छ पछाडि है, मजाले पाक्छ। पहेँलो पाकेपछि कति रमाइलो हुन्छ। अहिले चाहिँ भर्खर कलिलै छ, दाना लाग्दैछ सुन्तलाको बोटतिर है। सबै दाना बढ्दैछ, बिस्तारै बिस्तारै बढ्छ र चाहिँ अब यो चाहिँ पछि चाहिँ ठुल्ठुलो पहेँलो पाकेर गुलियो हुन्छ नि त होइन खाँदाखेरि। यस्तै छ जस्तो लाग्यो। अब यो सिबली साकी चाहिँ गोड्दै नै अब घाँस काटिन्छ। यो मजाले खान्छ कुरो चाहिँ, यो सिजनल झार हो, मजाले खान्छ। यसरी काट्नुपर्छ हो, बिस्तारै सब चिल्लै बनाएर लानुपर्छ। छेउछाउ बारीको चिल्लो पनि हुने है, खेतीबालीलाई सेपबाट जोगिने, सेप हुनुबाट होइन। यसरी मजाले काट्दै जानुपर्छ हतार नगरी। एक बारी मजाको काँसीको बनाएर चाहिँ लानुपर्छ। हामी चाहिँ टडक्कै पुऱ्याएर मात्रै लानु पऱ्यो नि त होइन, त्यत्तिको चाहिँ अब हुनु पऱ्यो नि त हौ। यसरी चाहिँ अब काट्नुपर्छ है साथी हो घाँस चाहिँ। अब घाम लाग्नु थालेको छ, बा नाटक मात्रै हो कि बा दिनभरि नै लाग्ने हो थाहा छैन।
बनाएर चाहिँ लगिन्छ। एक गाडी बनाएपछि चाहिँ दामी हुन्छ। यो पनि खान्छ, यसलाई चाहिँ चिल्लै बनाउनुपर्छ काटेर। यसले गर्दाखेरि पुरा सेप हुन्छ हो। चिल्लै लानुपर्छ काटेर चाहिँ, चिल्लै पार्नुपर्छ काटेर, त्यहाँदेखि चाहिँ लानुपर्छ। टक्कै लानु पऱ्यो नि त्यसरी होइन, खान्छ मजाले। खाने भातलाई त चिल्लै पारेर लानु पऱ्यो नि त हौ। यो कुरोलाई त छिप्पिनु दियो भने त घिनलाग्दो हुन्छ नि फेरि। त्यसले गर्दाखेरि चाहिँ चिल्लै बनाइहाल्नुपर्छ अगाडि नै। अलिक छोटो छोटो छ र चाहिँ अलिक टाइम लाग्ने भयो, तर केही छैन गाडी। हेर्नुहोस् साथी हो, अब भने घाँसको भारी पनि एक भारी भइसक्यो र आज चाहिँ सिबलीको खेत पनि एकदमै चिल्लै भएको छ। अब यो सिबलीले मजाले फल दिन्छ होइन, अब हल हल बढ्नु पाउँछ नि त यसको बोट, जति बोट बढ्यो त्यति हल हल भएर चाहिँ यसको फल पनि मुनि राम्रो दिने गर्छ। र यसरी आजको काम चाहिँ यही भयो। र के गर्नु, यस्तै छ बस्तीमा है। हजुरहरूको साथ सहयोग नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले गर्दाखेरि मेरो ब्लगहरू जति पनि छ लाइक कमेन्ट सेयर चाहिँ नबिराइकन भरपुर गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र आज म यति भन्दै मेरो यो ब्लगबाट बिदा हुन चाहन्छु। Bye bye, see you again.